पार्नुपर्छ भने त कसैले पनि कसैलाई सकिँदैन। हामी
को कुराहरूको बारेमा म धेरै जानकारी
थप्नुभएको छ। यसले 11,000 भएको छ। उहाँको शिलामा नाम पनि लेखिन्छ।
अहिले मान्छेलाई साँच्चीकै भन्ने हो भने 10 रुपियाँ दिन पनि डराउँछन् नि त, सही ठाउँमा गएर लगानी होला कि नहोला भन्ने डर छ।
त्यो होइन, त्यो होइन, त्यो भनेको त अब हामीले अहिले त्यहाँ बसेर चिया खान थाल्यौँ भने खाँदै लाँदा अब कति खर्च गएको थाहा हुँदैन। यो भनेको त सधैँ हामीलाई सबैको लागि हो होइन, सबैको लागि एउटा राम्रो मन भएर जे जति हुन्छ र एउटा सफा मनले दिनुपर्छ गर्नु।
हजुर।
हार्दिक नमन गर्न चाहन्छु। यहाँलाई हाम्रो श्रमको कुराहरूको बारेमा म धेरै जानकारी गराउन चाहन्न र हामीलाई सहयोग आउने क्रम भइरहेको छ, हाम्रो श्रम चलिरहेको छ र अहिले यो केही हाम्रो देशको परिस्थितिको कारणले गर्दाखेरि केही कुराहरू हाम्रो भएको छैन र अब हामी कमिङ सन्डे सटरडे भने भोलिदेखि हामी फेरि हाम्रो श्रमको अभियानहरू सुरु गर्ने यहाँ सम्पूर्ण श्रमदाताज्यूहरूमा म जानकारी गराउन चाहन्छु। र आज हाम्रो ज्येष्ठ नागरिक जहाँ पार्क बन्दैछ उहाँको लागि सहयोग आएको छ। हाम्रो ज्येष्ठ नागरिक पार्कको अध्यक्ष हाम्रो विष्णु बहिनी हुनुहुन्छ र उहाँ हाम्रो बहिनी धरान 10बाट आउनुभएको छ। उहाँको नाम लक्ष्मी राई र उहाँले हाम्रो ज्येष्ठ नागरिकको श्रमदानमा प्रयोग हुने एउटा चाहिँ कराई, एउटा डाडु, एउटा पुलिङ, एउटा चाहिँ के अरे यसलाई के भनौँ, होइन यो के भन्छ होइन, ठुलो भाँडा, जस
लक्ष्मी राई। यहाँ के अरे कपहरू छ, यसलाई खड्कोडा पनि भन्छ,
खडकुडा।
ठुलो भाँडा र यहाँ उहाँहरूले चाहिँ श्रमदाताहरूले चाहिँ पिउनको लागि चिया पानी के के पिउनको लागि गिलास पनि सहयोग गर्नुभएको छ।
गिलासहरू।
उहाँहरूलाई नगर प्रमुखको तर्फबाट र सम्पूर्ण हाम्रो ज्येष्ठ नागरिकको हाम्रो विष्णु बहिनीको टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँहरूलाई सदा सुम्दीमा पारुहाङले आशीर्वाद दिइरहनु पनि भन्न चाहन्छु म, किनकि तपाईँहरूको सहयोग सपोर्ट बेगर हामी अपुरो अधुरो छौँ। त्यस कारणले गर्दाखेरि आजसम्म चाहिँ मेयर हर्क साम्पाङको क्याम्पेन धरानमा सफल भइरहँदाखेरि सम्पूर्ण सहयोगी दाताहरू र श्रमदाताहरूको ठुलो हात छ। हजुरहरूको सहयोग साथ बेगर हामी अधुरो छौँ। त्यस कारणले गर्दा यहाँहरूलाई हाम्रो नगर प्रमुखको टिमबाटै यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छौँ। अब आउने दिनमा हाम्रो विभिन्न किसिमका हाम्रो श्रमदानहरू भइरहनेछ, यहाँहरूलाई जानकारी छ। आजै हाम्रो चाहिँ नि यो श्रमदान अन्त्य भएको होइन, अब हामीले देशव्यापी मनाउँदैछौँ। त्यस कारणले गर्दा यहाँहरूलाई सम्पूर्ण श्रमदाता र दाताजीहरूमा धेरै धेरै सहयोगको अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। बाँकी अब हाम्रो ज्येष्ठ नागरिकको हाम्रो अध्यक्षज्यू हुनुहुन्छ विष्णु याक्खाज्यू हुनुहुन्छ, उहाँले केही डिटेलहरू र उहाँको भनाइहरू राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो दिनेश दाजुलाई। हामीले ज्येष्ठ नागरिक पार्क बनाइरहँदा, हामीले खानेकुरा बनाइरहँदा, बाँडिरहँदा, केही चिजको अपुरो भइरहँदा बहिनीहरूले झलक्कै देख्दाखेरि अलिकति दुःख, प्लेटहरू किनिरहँदा नपुगिरहँदाखेरि उहाँहरूले नोट गरिराख्नु भएको भएर अस्ति भीममाया बहिनीले हामीलाई प्लेटहरू र चम्चा दिनुभएको छ। उहाँले 15,000को जिन्सी सामान दिनुभएको छ। र अहिले उहाँ लक्ष्मी बहिनीले चाहिँ पहिले नै भन्नुभएको थियो, उहाँले पनि मैले पनि केही दिन्छु है दिदी भन्नुभएको थियो। अनि मैले चाहिँ यस्तो भाँडाको अलिकति आवश्यक छ, यो भाँडा चाहिँ दिनु सक्नुहुन्छ भनेर मैले कुरा राख्दाखेरि दिन्छु भन्नुभयो। र भाँडा मात्रै नभएर यहाँ सेटै दिनुभएको छ लक्ष्मी बहिनीलाई। एकदमै सुम्निमा पारुहाङले आशीर्वाद दिउन्। धेरै हामी पुरा टिमले पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई 11,000को जिन्सी सामान किनेर दिनुभयो। मैले भने होइन, उहाँले चाहिँ जिन्सी सामान किन्दाखेरि 10,000 नपुगेको भएर 10,000 चाहिँ पुर्याउनु न त बहिनी, शिलामा नाम लेखिदिन्छौँ भनेर भनिसके पछाडि उहाँले 2,700 थपेर उहाँले चाहिँ 11,000 बराबरको हामीलाई जिन्सी सामान र यहाँ 2700 पैसा थप्नुभएको छ। यसले 11,000 भएको छ। उहाँको शिलामा नाम पनि लेखिन्छ। र अब यस्तै गरी धेरै धेरै हामी हाम्रो टिमबाटै, एसटिभी ग्रुपबाटै र हाम्रो माथि मेजर फाइभको टिमबाटै हामी धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद बहिनी। केही छ भने तपाईँले चाहिँ भनिदिनु होला।
होइन, यही हो, केही छैन। अब यो सबैलाई थाहा भइराखेको कुरा हो। अब ज्येष्ठ नागरिक पार्क रमाइलो चाहिँ बनिराखेको छ, बनिरहँदा अब श्रम गरिरहँदा चाहिँ अब थकाइ होइन, प्यास लाग्ने हुँदा यसो खाजापानीको आवश्यक हुँदाखेरि चाहिँ अब केही कसैले जति जति सकिन्छ सकेअनुसार सबैले थोरै थोरै भए पनि सहयोग गरौँ भन्ने मेरो चाहिँ त्यही हो। यति नै हुन्छ।
उहाँलाई धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई।
ल ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन।
हजुर हजुर
श्रममा पनि जानुहुन्छ?
हजुर, म थोरै थोरै मात्रै अस्ति पनि गएर अब एकचोटि गएर यसो खाजाको लागि मैले त्यतिखेर पनि अब कोही नगद पैसाहरू चाहिँ मैले दिएको छु। र बेला बेला म जान्छु, जाँदाखेरि अनि यो चाहिँ
किन दिउँ दिउँ, किन दिउँ दिउँ जस्तो लाग्छ दिदी?
होइन, यो किन भन्दा पनि यो त अब सबैले बुझिराखेको छ होइन, बुझ्नुपर्छ। अब श्रम त्यहाँनिर गर्दाखेरि गरिँदा अब थकाइ प्यास लाग्ने हुँदा खाजापानीको आवश्यक हुन्छ नि त। त्यसमा चाहिँ अब हामी सबैले जे जे जति सकिन्छ समय अर्थात् समय नहुनेमा हामीले यसो खाजापानीको लागि क्यास, आवश्यक सामान होइन, जे सकिन्छ त्यो चाहिँ गरौँ भन्ने त्यो चाहिँ लाग्छ। यो चाहिँ सबैको लागि, सबै राम्रोको लागि हो। भोलि गएर अब ज्येष्ठ नागरिक रमाइलो गर्ने, त्यसमा पछि हामी पनि अब त्यहाँनिर वृद्ध हुँदै गएपछि जानुपर्ने, बस्नुपर्ने, यो सबैको लागि हो। त्यही हो।
त्यो कन्सेप्ट त कति राम्रो छ, तर अहिले मान्छेलाई साँच्चीकै भन्ने भने 10 रुपियाँ दिन पनि डराउँछन् नि त।
त्यो होइन, त्यो होइन, त्यो भनेको त अब हामीले अहिले त्यहाँ बसेर चिया खान थाल्यौँ भने खाँदै लाँदा अब कति खर्च गएको थाहा हुँदैन।
सही ठाउँमा गएर लगानी होला कि नहोला भन्ने डर छ।
यो भनेको त सधैँ हामीलाई सबैको लागि हो होइन, सबैको लागि एउटा राम्रो मन भएर जे जति हुन्छ र एउटा सफा मनले दिनुपर्छ, गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यही हो।
हजुर, मेयर साहबको कल्पना चाहिँ राम्रो हो कि मेयर साहबलाई चाहिँ मन परेर हो तपाईँहरूले यसरी कामलाई मन पर्यो?
यो त अब मैले भनिराख्नु पर्दैन, यो सबैलाई नै प्रायः थाहा छ। अब एका दुईलाई त्यो मन नपराए त्यो फाल्टै कुरा हो होइन। अब सबैको मन जित्नुपर्छ, सबैलाई खुसी पार्नुपर्छ भन्ने त कसैले पनि कसैलाई सकिँदैन। हामी एउटै फ्यामिलीमा पनि सक्दैनौँ होइन।
सकिँदैन। हो
अब कतिमा हाम्रो सोच विचार फरक हुन्छ, तर जो जो जस्तो आफ्नो आफ्नो ठाउँमा छ आफूले गर्नुपर्ने काम कुरा जति जान्छ त्यो चाहिँ धैर्य नै गर्नुपर्छ। मेरो चाहिँ त्यो हो भनाइ, त्यो चाहिँ एकदम
है। भनेपछि उहाँको काम पनि ठिक छ, मन पराउनेले मन पराउँछ, तर हामी चाहिँ मन पराउँछ भन्ने हिसाबले।
त्यो भनेको त अब यो भनेको त उहाँले गर्नुभएको काम कुरा त सानो बच्चाहरूले पनि त्यो बुझ्नुपर्छ, त्यो फलो गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ कि यो चाहिँ आवश्यकै काम कुरा हो त्यस्तो लाग्छ।
हजुर हजुर है, हस् ल हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ, हवस् त, हुन्छ।
दिदीको नाम फेरि एकचोटि भनिदिनु न।
मेरो चाहिँ लक्ष्मी राई हो।
लक्ष्मी धरान 10बाट।
मेरो चाहिँ खास चाहिँ भोजपुर हो, मेरो कटुन्जे हो। अहिले हाल चाहिँ म यहाँ धरान 10 बस्छु।
धरान 10मा बस्नुहुन्छ है।
म धेरै पहिला पनि अब यो बिरुवा अब यस्तोमा पनि जाने त गरेको हो। अहिले बिचमा चाहिँ अलिकति अब आफ्नै घरको समस्या परिस्थिति हुन्छ नि त, घरको पनि हेर्नु पर्यो है।
यस,
त्यो भएकोले गर्दाखेरि चाहिँ अलिक कम छु म श्रममा चाहिँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ।
दर्शक महानुभाव, यति बेला उहाँले ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ र त्यो पार्क निर्माण गर्दै गर्दाखेरि भोक लाग्छ, प्यास लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको लागि पकाउने जुन भाँडो चाहिँ यति बेला उहाँले प्रदान गर्नुभएको छ, उहाँप्रति एकदमै उच्च सम्मान छ। मेयर हर्क साम्पाङको अभियानहरूमा यसरी प्रत्येक ठाउँबाट चाहिँ यसरी भित्रैबाट मनबाट जोडिनुहुन्छ, यो अत्यन्तै खुसी लाग्छ होइन। हर्क साम्पाङलाई कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, त्यो आफ्नो ठाउँमा हो होइन। तर आज नचिने पनि भोलि अवश्य तपाईँले चिन्नुहुनेछ हर्क साम्पाङ कस्तो व्यक्ति हो होइन, हर्क साम्पाङले के गर्न खोजिराख्नु भएको छ भन्ने विषयमा, भन्ने कुरामा चाहिँ तपाईँहरूले पछि पक्कै पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। बुझ्न आवश्यकता छ। हो, बोल्दाखेरि उहाँ अलिकति खरै हुनुहुन्छ होइन, कसैलाई त्यति धेरै सम्मान गरिराख्नु भएको हुँदैन, तर तर भित्र भने उहाँको चाहिँ नि काम, भित्रबाट गर्ने उहाँको सम्मान त्यो पछि चिन्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि आज म भन्छु हर्क साम्पाङलाई आजैदेखि चिन्नुहोस्, चिन्नु जरुरत छ। उहाँको उद्देश्य के हो? तपाईँ हामीलाई सम्मान गर्ने भन्दा पनि हामीले उहाँलाई सपोर्ट गरेर उहाँको देश बनाउने एउटा उद्देश्य छ, देशलाई बचाउने एउटा उद्देश्य छ उहाँको, देशलाई भ्रष्टाचार रहित पारदर्शिता गर्ने एउटा उहाँको छ, देशलाई माथि उठाउने उहाँको चाहना छ। जसरी अहिले भ्रष्टहरूले यो देश गाँजिरहेको छ नि, त्यो भ्रष्टाचारको पन्जाबाट बहसबाट चाहिँ उहाँहरूले छुट्याउने एउटा उहाँको चाहना छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले हामीलाई कति हेर्दै हुनुहुन्छ, हाम्रो नमस्कार चाहिँ उहाँले चाहिँ लिइदिनु भएन, भयो कि भएन भन्ने कुरामा हामी अल्झिने जरुरत छैन। उहाँले चाहिँ आज के काम गरिराख्नु भएको छ, देशको लागि के गरिराख्नु भएको छ भन्ने कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र उहाँले यहाँ भोलि देश बनाउनु भयो भने, हामीले साथ दिएर देश बनाउनु भयो भने त आखिर हाम्रै लागि हो, हाम्रै सन्ततिको लागि हो नि, होइन र? त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैलाई साथ दियो भन्न चाहन्छु। सबैको जय होस्, जय धरान।